राखेर हामी सडकमा उत्रिराखेका छौँ, गोली खाइराखेका छौँ होइन। विभिन्न मान्छेहरू घाइते भएको अवस्था छ र जो चाहिँ संरक्षणकर्ताहरू हुनुहुन्छ उहाँ संरक्षणकर्ताहरूलाई पनि विभिन्न आरोप प्रत्यारोप लगाएर त्यहाँनिर धरपकड गरिराखेको अवस्था छ। यो अन्त्य नभइन्जेलसम्म र अर्को कुरा केबल कार खारेज नभइन्जेलसम्म, त्यहाँको एपिएफ जुन इलिगल क्याम्पमा राखिएको एपिएफ टोली छ उहाँहरूलाई रिटर्न नल्याइन्जेलसम्म, त्यहाँको जेसिबी डोजरहरू छ त्यसलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हामी सडकमै उत्रिन्छौँ। जबसम्म त्यो खारेज हुँदैन तबसम्म हामी सडकमा उत्रिनेछौँ। जुन दिन उहाँहरूले त्यहाँदेखि फिर्ता ल्याउनुहुन्छ त्यो दिन नै सबै कुराको समस्याको समाधान हुन्छ।
बाटो त्यस्तैबाट हामी धर्म गर्न जाने हो भने हामी हिँडेर जाने।
वडा प्रहरी कार्यालय छेउमा।
हामीले धर्म गर्नु छैन भने त्यो एकछिन त्यसको केबल कारको टोक्रोमा हामी बसेर 5 मिनटमा पुगेर हामी दर्शन गरेर घुर्न हामी चाहँदैनौँ। यस्तो ठाउँमा हुनुहुन्छ पाथिभरा कि त्यहाँ गएपछि भगवान् यस्तो ठाउँमा बस्नु भएको रहेछ भनेर हामीलाई पनि महसुस होस्। हामी
दर्शकवृन्द, यतिखेर हामी भानु चोकमा छौँ। आज पनि पूर्ण रूपमा धरान बन्द रहेको छ र पूर्वका विभिन्न जिल्लाहरू बन्द रहेको छ। हामीले यहाँका नेतावर्ग र यहाँ आन्दोलनमा खटेका सम्पूर्ण पहिचानवादी नेताहरूसँग र आन्दोलनकारीसँग सिधा प्रश्न गरेका छौँ, यो बन्द कहिले खुल्छ र यो बन्द गर्नुपर्ने वास्तविक समस्याहरू के हुन् र तपाईँहरूको माग के छ भनेर सिधा प्रश्न गरेका छौँ। र उहाँहरूले भन्नुभएको छ, जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म मुकुमलुङ क्षेत्रमा केबल कार खारेजी हुँदैन, तबसम्म यो आन्दोलन कुनै पनि हालतमा रोकिँदैन भनेर उहाँहरूले सिधा जवाब दिनुभएको छ। हामीले तयार पारेको जस्ताको तस्तै यो रिपोर्ट हेर्नुहोस्।
को लागि सबै ढोकाहरू चाहिँ हामीले चाहिँ गुहार हार गुहार न्यायालयहरूलाई चाहिँ गुहार गरिसकेको छौँ। तर अहिले पनि मुकुलुङमामा चाहिँ केबल कार कम्पनीले डोजर चलाइराखेको छ। जुन दुर्घटना भयो होइन, त्यहाँ घटना घटिसकेपछि कानुनी रूपमा चाहिँ त्यसरी चाहिँ त्यहाँको कामहरू बन्द गर्नुपर्छ। तर सरकारले चाहिँ अहिलेसम्म पनि काम बन्द नगरेर एपिएफको सुरक्षाको घेरामा राखेर चाहिँ अहिले त्यो केबल कार दर्शन केबल कारले कम्पनीले चाहिँ काम सुचारू गरिराखेको छ होइन। त्यो कारणले गर्दा अदालतले पनि चाहिँ न्याय नदिएपछि चाहिँ जनता चाहिँ सडकमा आउनुपर्छ। यो चाहिँ सडकमा नगएपछि अब हामी कहाँ न्याय माग्नु कहाँ जानु त
हिजो गृह मन्त्रालयले त प्रेस विज्ञप्ति निकालिसक्यो। गृह मन्त्रालयले त प्रेस विज्ञप्ति निकालेको छ, हामी वार्ता मार्फत समस्याको समाधान गरौँ भनेर। तर तपाईँहरू यसरी सडकमा बस्नु भएको छ, जनतालाई दुःख दिन मिल्छ
होइन। सरकारले यस्तो खालको विज्ञप्ति काइते विज्ञप्ति निकालिरहेको छ, जुन चाहिँ त्यहाँको सङ्घर्ष समितिले त्यत्रो आन्दोलन गरिरहेको छ। सङ्घर्ष समितिलाई चाहिँ वार्तामा बोलाउनु पर्ने हो कि त उनीहरूले चाहिँ त्यहाँको चाहिँ जसले चाहिँ त्यहाँनिर केबल कार बनाउनु दियो उनीहरूलाई नै चाहिँ त्यहाँनिर चाहिँ वार्तामा बोलाइराखेको छ। यस्तो हास्यास्पद चाहिँ सरकारले काम गरिराखेको चाहिँ जनताले बुझ्नु पर्यो।
भनेपछि अब तपाईँहरू वार्ताको लागि तयार हुनुहुन्न।
वार्ताको लागि हामी अहिले त नयाँ मागिराखेको छौँ। हामीले त मुकुलुङमामा चाहिँ त्यो डोजर चल्नु भएन, केबल कार कम्पनी खारेज हुनु पर्यो। हाम्रो आस्थाको केन्द्रमा चाहिँ त्यसरी चाहिँ कसैले हस्तक्षेप हुनु भएन भनेर चाहिँ हामीले हाम्रो मागहरू हो नि त। हाम्रो मागहरूको सुनवाई हुने कुनै पनि अहिले सरकारले चाहिँ विज्ञप्तिहरू फ्यालेको देखिँदैन।
अब सरकारले विज्ञप्ति फालेन भन्नुहुन्छ, तपाईँहरू यसरी आन्दोलनमा होमिरहनु भएको छ। यो आन्दोलन मात्रै समस्याको समाधान हो त? बन्द नै समस्याको समाधान हो?
हामीसँग कुनै ढोका नभएर त हामीले चाहिँ अहिले चाहिँ सडकमा आएर आन्दोलन गरिराखेको छौँ। हामी कहाँ जानु त? सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गरेको आजभन्दा 3-4 महिना अगाडि भइसक्यो होइन। सर्वोच्च अदालतले चाहिँ अहिलेसम्म पनि फैसला गरेको छैन होइन। त्यो हाम्रो मुद्दालाई नै हेरेको छैन। अझै अब शुक्रबार मात्रै मुद्दा हेर्ने भनेर चाहिँ अहिले भर्खर समय तोकेको छ। अनि हामीले चाहिँ अदालतले दिने हो नि त हामीलाई त, कानुनी रूपमा त अदालतले त्यहाँ बनाउनु हुन्छ हुँदैन भनेर दिनुपर्ने, स्टे अर्डर दिएर काम तुरुन्तको तुरुन्त रोक्नुपर्ने। किन उच्च अदालतले, सर्वोच्च अदालतले अहिलेसम्म स्टे अर्डर दिएको छैन?
अब तपाईँ सडकमा बसेर
किन काम रोकिएको छैन? अनि हामीले सडकमा नआएर चाहिँ कहाँ माग्ने, न्याय माग्नु चाहिँ हामी कहाँ जाने? ल भन्नुहोस् त पत्रकारज्यूहरू तपाईँहरूले।
तपाईँ सडकमा
तर म यो लिम्बुवानको बन्दलाई म एकदम समर्थन केमा गर्दैछु भन्नुहुन्छ भने यो गठबन्धन सरकार, यो बाङ्गो अम्लो, यो भ्रष्टाचारी, यो नेपाली काङ्ग्रेस डाका, यी चोरै चोर भएकोले सुनेन।
हामीले 2 दिन बन्द भन्नुभएको रहेछ, यसको समर्थन छु। 2 दिनबाट पनि पार लागेन, अनिश्चितकाल बन्द गर्नुपर्छ। किन गर्नुपर्छ भन्नुहुन्छ भने विगत जिल्ला, विगत पुल नभएको ठाउँमा टुइनबाट विद्यार्थीहरू वारीपारी गर्छन्, घाँस दाउरा गर्छन् टुइनबाट। त्यो चन्द्र ढकालको सम्पत्ति छ भने त्यहाँ लगेर पुल बनाओस्, केबल कार बनाओस्। हाम्रो यो प्रकृतिले दिएको पाथिभरा माता भैठामा जाने ठाउँमा हामी जस्तो छ बाटो त्यस्तैबाट हामी धर्म गर्न जाने हो भने हामी हिँडेर जाने।
यता तल त्यो भोटेपुल जाने ठाउँमा आउनु न, वडा प्रहरी कार्यालय छेउमा।
हामीले धर्म गर्नु छैन भने त्यो एकछिन त्यसको केबल कारको टोक्रोमा हामी बसेर 5 मिनटमा पुगेर हामी दर्शन गरेर घुर्न हामी चाहँदैनौँ। यस्तो ठाउँमा हुनुहुन्छ पाथिभरा कि त्यहाँ गएपछि भगवान् यस्तो ठाउँमा बस्नुभएको रहेछ भनेर हामीलाई पनि महसुस होस्। हामी जस्तो छ प्रकृति त्यस्तैमा हामी हिँड्न चाहन्छौँ। हामीलाई केबल कार चाहिएन। यो भ्रष्टाचारी, यो बाङ्गो अम्लो, यो केपी चोर, यो सेरे चोर डाकाको सरकारले सुनेन भने हामी अनिश्चितकाल भए पनि बन्द होस्। पाथिभरामा केबल कार बन्नु हुँदैन। जस्तो छ प्रकृतिले दिएको त्यस्तैमा हामी गएर हामी दर्शन गर्न चाहन्छौँ। हामी यो चन्द्र ढकालको टोकरीमा चढेर हामी 10 मिनटमा पुगेर हामी दर्शन गर्न चाहँदैनौँ। हामी जस्तो प्रकृतिले छ त्यसरी नै हामी गएर पाथिभरा माताको दर्शन गर्छौँ। विगत जिल्ला, विगत ठाउँ, पहाडी क्षेत्र, दुर्गम क्षेत्रमा दुनियाँ टोइनबाट, त्यो डोरीको मार्फतबाट, डुँडको मार्फतबाट आवाजात जनताले कति दुःख पाएको छ। चन्द्र ढकाल त्यहाँ हेर्न, त्यहाँ लगेर पुल बना, केबल कार बना, तर पाथिभरा मन्दिर जस्तो छ प्रकृति बिचरा त्यहाँ हाम्रो कस्तो भने मतवाली जातिहरू बढी हुनुहुन्छ, उहाँहरू बिचरा पहाडको मान्छेहरू पढ्नु नपढेको हुनसक्छ, उहाँहरूले हिँड्न नसक्ने असहायहरूलाई सेवा दिएर दुई पैसाको रोजगार गरिरहेको छ। त्यो रोजगारीलाई पनि यो चन्द्र ढकालले त्यो रोजगारीलाई पनि उबर दिन खोजिरहेको छ।
चन्द्र ढकाल मात्रै नभएर यहाँ त नेपाल सरकार पनि लागि परिरहेको छ होइन।
यो नेपाल सरकार त मैले भनिनँ त, यो सल्लाह, यो गठबन्धन सरकार, यो भ्रष्टाचारी, यो दुनियाँ, यो आफै डाका, आफै चोर, आफै आफै आफ्नो खाडलमा आफै छिर्छ अलिक दिनमा।
जस्तो अब केबल कार त बनाउनु पर्छ, हामी ढुङ्गे युगमै बस्ने हो भनेर उनीहरू लागि परिरहेका छन्। के हामी ढुङ्गे युगमै बस्ने हो?
यो बनाउनु हुँदैन, बनाउनु हुँदैन। हाम्रो प्रकृति जस्तो छ त्यस्तैमा हामी हिँडेर 2 दिन लाग्छ, हामी हिँडेर गएर हामी दर्शन गर्छौँ, माताको गर्छौँ। तर विगत ठाउँ दुनियाँ खोला नालामा दुनियाँ त्यो टुइनको मार्फतबाट गएको ठाउँमा त्यो चन्द्र ढकालले बनाइदियो। के बनाउनु त्यसो सम्पत्ति धेरै छन्, तर पाथिभरा मन्दिरमा पर्दैन केबल कार। म छेत्री बाहुनको छोरा हो, तर म लिम्बुवानको समर्थनमा छु। यो के भने 2 दिनमा सरकारले सुनेन भने अनिश्चितकाल भए पनि बन्द जाओस्, यही भन्न चाहन्छु। मेरो विनोद ढकाल, धरान 8, स्वतन्त्र है हजुर।
हस्, हजुरलाई धन्यवाद। धन्यवाद।
म यो कुनै पार्टीमा पनि छुइनँ है।
लेभलको वार्ता समिति बनाएर उपसचिव लेभलसँग चाहिँ वार्ता बस भन्दाखेरि त्यो उपसचिव लेभलको सँग बसेको निर्णयले सहमतिले चाहिँ हामीले उठाएको विषयहरू सम्बोधन हुँदैन। त्यसले गर्दाखेरि उपसचिवसँग होइन, हामीले चाहिँ मन्त्री लेभलको, सङ्घीय मन्त्री लेभलको वार्ता समिति बन्यो भने हामी जाने भनेर हामी छलफल गरिरहेका छौँ।
अब तपाईँहरूको यो चाहिँ आन्दोलनलाई चाहिँ एकदम नजरअन्दाज गरियो, एकदमै पूर्व भन्ने जस्तो देखियो क्या।
होइन, आन्दोलन एकैचोटि सशक्त उठ्दैन। हामी अझै जनतालाई चाहिँ जनआन्दोलन जस्तो चाहिँ उभार ल्याउनको लागि हामीले आह्वान गर्दैछौँ, होइन, तयारी गर्दैछौँ। तर अब अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन भएको हुनाले हिजो अब दमकमा त देख्नुभयो ठुलो झडप पनि भयो, त्यहाँ असुल ग्यास पनि हानियो, होइन, आज पनि त्यहाँ पनि निस्किँदैछ साथीहरू। त्यसले गर्दाखेरि यो
पाथिभरा मातालाई पुज्ने, वर माग्ने, सन्तान माग्ने, धन सम्पत्ति माग्ने त सारा नेपाली हो। तर आज पाथिभरा मातालाई बचाउ अभियानमा खोइ त तपाईँहरू चाहिँ नि 8-10 जना 20 जनाले हुन्छ आन्दोलन?
हजुर होइन, यो त चेतनाका कुराहरू बिस्तारै त्यो चाहिँ अब बढ्दै जाने हो, होइन। अहिलेको अवस्थामा चाहिँ जतिले बुझ्यो हामी सडकमा उत्रेका छौँ, बुझ्नेले गर्दै जाने हो, नबुझ्नेले हामीले बुझाउँदै जाने हो। त्यसो भएको हुनाले आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ अब त्यत्रो हामीले त्यो आश गरेका छैनौँ, यो साङ्केतिकै थियो हाम्रो, होइन। तर यहीँबाट चाहिँ एउटा राज्यले चाहिँ वार्ताको माध्यमबाट चाहिँ एउटा हाम्रो मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने थियो।
तर उहाँहरूले चाहिँ अब चन्द्र ढकाललाई चाहिँ सुरक्षा दिएर जबरजस्त काम अगाडि बढेको हुनाले हामीले सडक आन्दोलन चाहिँ गर्न बाध्य भएर अहिले चाहिँ सडकमा हामी छौँ। अहिले हामी 10-20 जना होइन, अब भरे तपाईँले धरानमा देख्नुहुन्छ, हिजो पनि हामी लगभग 1000-1200 जना जति यहाँ थियौँ, आज पनि हामी छौँ। र अहिले पनि यहाँ के अरे चोक चोकमा तपाईँको कुन कुनमा आर्क बनाएको छौँ, यहाँ 4वटा 5वटा आर्क छ, अझै बढी होला, यहाँ 8-10वटा आर्क छ। त्यसमा चाहिँ हाम्रो साथीहरू बसिरहनु भएको छ। 20-25 जना 30 जनाको दरले हामीले सबै ठाउँ भएको हुनाले अहिले यो ठाउँ चाहिँ हामीले कब्जा गर्न बाध्य भएका छौँ।
तपाईँहरूले गरेको आन्दोलन यदि सत्यको पक्षमा, यदि पाथिभरा माता मुगुङको पक्षमा थियो भने त सारा मान्छे यहाँ त जनताहरू त ओर्लिनु पर्ने हो नि त। खोइ
होइन, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आन्दोलन भनेपछि केही डर हुने, केहीले चाहिँ भित्रबाट जाग्ने पनि त्यो दुइटै खालका हुन्छन्।
खोइ तपाईँहरूको जनता।
त्यसले गर्दाखेरि आन्दोलनमा निस्किन भन्ने होइन, आन्दोलनमा निस्केका छन्। तपाईँले यो भानुचोकमा देखिराख्नु भएको छ, यहाँ आसपासमा यहाँ हामीले जमाइसकेका छौँ, यहाँ देखिराख्नु भएको छ नि त। यहाँ त कुनै गाडी कुदिएका छैनन् होइन, यहाँका सबै व्यापारी, सबै व्यवसायी, सबै जनताले हामीले साथ दिएको छ
अब जेन्टल सर, यो बन्द चाहिँ आजसम्म मात्रै रहन्छ कि भोलि खुल्छ? धेरै जनताले यहाँ त दुःख पाइरहेका छन्, यो बन्द कहिलेसम्म रहन्छ?
होइन। यो हामीले भन्दै आएका छौँ, यो बन्द कहिले खुल्छ भनेर यो यसको जवाफ हामीसँग छैन। यसको जवाफ चाहिँ ओली सरकारलाई छ, प्रधानमन्त्रीलाई छ, यो गृहमन्त्रीलाई पनि छैन, प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्रीले कहिले यो बन्द खोल्नुहुन्छ, ताला चाबी चाहिँ उहाँको हातमा छ
अब तपाईँले भन्नुभयो प्रहरीले पक्रिन्छ, धरपकड गर्छ, त्यस कारणले जनताहरू डराउँछन्। 20-50 जना 100 जनालाई थुन्छन्। यदि त्यही ठाउँमा 20-50 हजार जना 1 लाख जना यदि तपाईँहरू यहाँ रोडमा आउने हो भने शान्तिपूर्ण ढङ्गले सबैलाई समाएर सक्छ?
होइन। म त्यो भन्दैछु, अब प्रहरीले समाउँछ र समाएर को कारणले नै बन्द नगर्ने भन्ने होइन। हिजो पनि हाम्रो 8-9 जना धमकमा पक्रेको छ, यही धरानमा 6 जना पक्रेको छ होइन।
किन पक्रेर तपाईँहरूलाई? के तपाईँलाई ढुङ्गोमुढो गर्नुभयो, प्रहरीमाथि आक्रमण गर्नुभयो?
होइन, हामीले भन्दैछौँ शान्तिपूर्ण रूपमा चाहिँ हामी उत्रेका छौँ। शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिरहँदाखेरि चाहिँ उहाँले बल प्रयोग गर्ने काम गर्नुभयो भने अब बिना व्यथामा चाहिँ हाम्रो कार्यकर्ताले दुःख दिने र पक्राउ गर्ने काम गर्यो भने यसले अशान्ति मचाउन सक्छ, यसले चाहिँ फेरि पनि हिट एन्ड रनको आन्दोलनहरू अगाडि बढाउन सक्छ। त्यसले चाहिँ अब के अरे व्यवसायी साथीहरूले पनि क्षति हुने, प्रशासनले क्षति हुने, त्यो भएको हुनाले हामीले संयमता अपनाएर काम गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु के अरे पुलिस प्रशासनका साथीहरूलाई पनि, उहाँहरूले पनि संयमता अपनाउन जरुर छ र हाम्रो शान्तिपूर्ण आन्दोलन भएको हुनाले हामीले पनि संयमता अपनाएर हामीले काम गर्नु जरुर छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले सन्देश दिइरहेछौँ, मुकुमलुङमा केवल कार बनाउनु हुँदैन भन्ने सन्देश र सरकारले यो चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो निर्माण कार्यबाट ब्याक हटेर लाइसेन्स खारेज गरेर हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गरेर यो बन्दलाई खोलाउन उहाँले चाहिँ छिटो प्रयास गर्नुहुन्छ हुन्छ भन्ने म आशा व्यक्त गर्दछु।
आजको के छ बन्द? तपाईँले कहाँ कहाँ गर्नु भएको छ? बन्दको प्रभाव कस्तो छ आज?
होइन, अहिले आज पनि अरुण पूर्वका 9 जिल्लामै हो होइन, आज 9 जिल्लामै प्रभाव भइरहेको छ। धनकुटाको पनि रिपोर्टिङ आइरहेको छ, अरू जिल्लाको रिपोर्टिङ हाम्रो आइरहेको छ होइन, पूर्वका रिपोर्टिङहरू आइराखेको छ। त्यसो भएको हुनाले हाम्रो प्रभाव जमिरहेको छ।
जेनरलजी, हिजो यहाँ जुन 6 जना पक्राउ परेकोमा हिजो 12 बजीभित्र छोड्ने भन्ने कुरो थियो, तर अहिलेसम्म छोडेको छैन होइन, अथवा रिहाई गरेको छैन। यो चाहिँ किन प्रहरीले झुक्क्याएको हो कि अथवा यहाँ हिजो बेलुका 10-11 बजेसम्म त यति धेरै युवाहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई मात्रै हटाउने काम भएर चाहिँ त्यो अनि छोड्ने भन्ने थियो नि त, किन छोडेन?
हजुर हजुर, होइन, यो चाहिँ यहाँ डिएसपी, यहाँ अब इलाका डिएसपीको कन्ट्रोलमा छ, तर डिएसपी भन्दा पनि माथिल्लो अब उसमा पुगिसकेको अवस्था छ यसको चाहिँ। जस्तै यो चाहिँ प्रदेशभित्र डिआइजीले हेर्छ, डिआइजी भन्दा पनि यो चाहिँ मैले भने गृहमन्त्री मात्र होइन, प्रधानमन्त्रीको ठाडो आदेशमा उहाँहरूलाई चाहिँ रोक्ने काम भएको छ। उहाँहरूलाई चाहिँ के अरे हिरासतमा चाहिँ राखिराख्ने भन्ने खालको आदेश छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले जिम्मेवार बन्नुपर्छ अब यो आन्दोलनको। अब यहाँ हामीले गृह मन्त्रालयसम्म पनि हामीले कुरा गरिसकेका छौँ, तर यहाँ चाहिँ सिधै केपी ओलीको प्रधानमन्त्रीको निर्देशन भनेर आएको हुनाले यो सबै कुराहरू उहाँले जिम्मा लिनुपर्छ। जति हाम्रो मान्छेहरूलाई यातना दिन्छ, जति हाम्रो धरपकड बढ्छ, उति हाम्रो आन्दोलन चाहिँ विकसित भएर जान्छ, झन् सशक्त भएर जान्छ।
आज पनि रिहाई भएन भने चाहिँ अब के हुन्छ? आन्दोलनको मोड कहाँतिर चाहिँ मोडिन्छ अथवा यो बन्दलाई अझ सशक्त बनाउने हो कि छोडेर जाने?
भोलिदेखि आम हडताल भनेका छौँ हामीले। भोलिदेखि शैक्षिक संस्था सहितको फेरि यातायात बन्द भएर जान्छ, झन् सशक्त भएर जान्छ।
तर आज वार्ता मिलो भने त अथवा यो जस्तो गृहमन्त्रीले निकालेको प्रेस विज्ञप्ति अनुसार भयो भने चाहिँ फिर्ता हुन्छ कि हुँदैन?
होइन, हामीले उठाएको मागहरू जस्तै मुकुमलुङमा केवल कार खारेज गर्नको लागि, लाइसेन्स खारेज गर्नको लागि तत्पर देखिएमा, जो त्यहाँ चाहिँ के अरे तल्लो फेरीमा चाहिँ पुलिस प्रशासनको क्याम्प राखिएको छ, सशस्त्रको क्याम्प राखिएको छ, त्यहाँबाट ब्याक हटेको खण्डमा र के अरे हाम्रो अहिले हिरासतमा धेरै साथीहरू छन्, पक्राउ परेका धेरै साथीहरू छन्, उहाँहरूलाई चाहिँ बिना शर्त रिहाई गरेको खण्डमा र जो 12 गते चाहिँ गोली हान्यो उहाँले चाहिँ आजीवन क्षतिपूर्तिको व्यवस्था गरेको खण्डमा चाहिँ त्यो तयारीका साथ उहाँहरू आउनुभयो भने हाम्रो बन्द फिर्ता हुन्छ।